कसैले आएर ठ्याम्म गालामा दियो, ओम शान्ति शान्ति शान्ति, त्यस्तो चाहिँ होइन। अन्याय सहने पनि होइन। मैले विश्वास लिएको छु हाम्रो युवा सङ्घका साथीहरू दम्बी घमण्डी त्यस्तो हुने छैनन्, क्षमतावान हुनेछन्, घमण्डी हुने छैनन्, बलवान हुनेछन्, गुण्डा हुने छैनन्। बलवान हुनु र गुण्डा हुनु फरक हो। हाम्रा साथीहरू शालीन हुन्छन्, तिनको बोलाइमा मृदुलता हुन्छ, मिठासपन हुन्छ, विनम्रता हुन्छ, शालीनता हुन्छ। तिनको व्यवहारमा त्यस्तै विनम्रता र शालीनता हुन्छ। उनीहरूले, हाम्रा साथीहरूले समाजलाई ध्यानमा राख्नुपर्दछ। म आफ्ना लागि मात्रै होइन, म समाजका लागि हुँ, म अरूका लागि पनि हुँ, म आफ्ना लागि पनि हुँ। मैले आफ्ना लागि पनि खाना खानुपर्छ, सरसफाइ गर्नुपर्छ, आदि इत्यादि आफ्ना लागि पनि गर्नुपर्छ, तर म अरूका लागि पनि हुनुपर्छ। अरूका लागि भइएन भने केही अर्थ छैन। साना साना चराहरू, जीवजन्तुहरू, पशुपन्छीहरू पनि आफ्ना सन्तान हुर्काउँछन्, तिनले कति माया गरेर हुर्काउँछन्, कसैका लागि नभए पनि बच्चाका लागि त हुन्छन्, नत्र कसरी सानोबाट हुर्किन्छ? कसरी हुर्किनका लागि आफै सक्षम हुँदै हुँदैन। माउको दुध खानै पर्यो, केही आमाले चुच्चाले खुवाएको खानै पर्यो, आफै खोजेर खान सक्ने चराको बच्चा पनि हुँदैन, कुकुरको छाउरो पनि हुँदैन, बिरालाको छाउरो पनि हुँदैन, मुसाको बच्चा पनि हुँदैन, केही पनि आफै बाँच्न सक्ने सुरुमा हुँदैन। त्यसलाई बचाउने कसरी भन्दा हामीले बचाउने, हामी अर्काका लागि त पहिले त भइहाल्दा रहेछौँ त। बच्चा भनेको पनि आफै त होइन नि, बच्चा भनेको पनि आफूभन्दा पृथकै हो, आफ्नै होला तर पृथकै हो। हो त्यसका लागि हुनु पर्यो, आफैलाई जन्म दिने बाबुआमाका लागि हुनु पर्यो, आफैसँग परिवारमा बस्ने परिवारका लागि हुनु पर्यो, आफ्नै छरछिमेकमा बस्ने छिमेकीहरूका लागि हुनु पर्यो, आफ्नै समाज र समुदायका लागि हुनु पर्यो, आफ्नै देशका लागि हुनु पर्यो र यस पृथ्वी र मानव जातिका लागि हुनु पर्यो। त्यो व्यापकताका साथ हामी चल्छौँ। कसका लागि हुने भन्दा व्यापकताका साथ हामी भन्न सक्छौँ मानवका लागि हुने, मानव जातिका लागि हुने र यस धरतीका लागि हुने, मानव जातिको निरन्तर सुखमय भविष्य, निरन्तर भविष्य, अझ बेटर र सुखमय भविष्य र पृथ्वीको अनन्त सुरक्षा, यसमा हाम्रो ध्यान हुन्छ। हाम्रो उद्देश्यको सबभन्दा पल्लो छेउ के हो भन्दा त्यसका लागि हामी काम गर्छौँ। सम्पूर्ण कुरा त्यसका पक्षमा हुन्छन्। हामी जुझारु हुनुपर्दछ। यसको अर्थ युवाहरू फेरि कसैले आएर ठ्याम्म गालामा दियो, ओम शान्ति शान्ति शान्ति, कसरी चल्ला? फेरि अर्कोपल्ट बेसरी दिन्छ, फेरि ओम शान्ति, लातले ड्याममा दिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम गर्नु, फेरि पनि दिन्छ नि। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन। अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ, अन्याय गर्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। हामी अन्याय गर्दैनौँ, अन्याय सहँदैनौँ। न्याय र अन्याय नाफा नोक्सानको मात्रै विषय होइन। मान्छे धेरै बुद्धिमान भयो भने कहिले कहिले नोक्सान पर्छ भनेर अन्याय पनि सहन्छ। त्यति धेरै बुद्धिमान हुन पनि जरुरी छैन। अन्याय सहिरहने गरी को बुद्धिमान, कस्तो बुद्धिमान भने अर्काले अन्याय गरिरहेको छ, सहिरहेको छ। अब त्योभन्दा अलिक सन्तुलित हुनुपर्दछ। हामी अन्याय नगर्ने, अन्याय नसहने, आफ्ना निम्ति होस्, आफ्नो समाजका निम्ति होस्, आफ्नो परिवेशका निम्ति, आफ्नो देशका निम्ति, जोसुकैका निम्ति होस्, आफ्ना देशका विरुद्ध कुनै अन्याय हुन्छ भने त्यो पनि नसहने। म सहन्न भने मेरो देशले कसरी सहन्छ? देश महरूको समुच्चय हो। म एउटा स्वाभिमानको प्रतीक हुँ भने देश म जस्ता स्वाभिमानहरूको समुच्चय हो। एकीकृत स्वाभिमानको एउटा पोल हो। झन् त्यसले त्यही रूपमा आफ्नो स्वाभिमान कायम राख्छ। त्यो कुरा बुझ्नुपर्छ। एउटा नागरिक स्वाभिमान बनाउने कोसिस गर्छौँ हामी, बनाउँछौँ। एउटा नागरिक स्वाभिमान हो भने सम्पूर्ण नागरिकहरूको समुच्चय देश हो। त्यसकारण स्वाभिमानहरूको किल्ला नै भयो त्यो देश। देशको सबभन्दा ठुलो ताकत जनतामा देशभक्ति र जनतामा स्वाभिमान। त्यो स्वाभिमानको किल्ला सबभन्दा ठुलो मजबुत किल्ला हो, जसलाई कसैले भत्काउन सक्दैन। र स्वाधीनता र स्वाभिमानका साथ अगाडि बढ्छौँ। हामी कमजोर भयौँ भने राष्ट्र कमजोर हुन्छ। युवा संघ कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। युवा संघ कमजोर भयो भने किन राष्ट्र कमजोर हुन्छ? राष्ट्रियताको प्रतिनिधि संस्था नेकपा एमाले, यसको शक्ति कमजोर भयो भने, यसका जनवर्गीय सङ्गठनहरू कमजोर भयो भने, यसका कार्यकर्ता कमजोर भयो भने, यसको एकता कमजोर भयो भने राष्ट्रियता कमजोर हुन्छ। सबै कुरा कमजोर हुन्छ, देशै कमजोर हुन्छ। त्यसकारण युवा संघ देशलाई मजबुत बनाउने, देशको स्वाभिमान, राष्ट्रियता र स्वाभिमानलाई मजबुत बनाउने एउटा बलियो आधार हो, पिलर हो। त्यसकारण युवा सङ्घले आफूलाई कमजोर ठान्नु कदापि हुँदैन। निरङ्कुश राजतन्त्रको त्यस काल रात्रिमा निर्दलीय प्रणाली बसेको ठाउँमा त्यति बेला गणतन्त्र र लोकतन्त्रको झन्डा लिएर अगाडि बढ्नु भनेको अत्यन्त जोखिमपूर्ण थियो। तत्काल हाम्रा 5जना साथीहरूलाई जेलबाट निकालेर एकै ठाउँमा जङ्गलको छेउमा लगेर गोली हानेर मार्यो, एकै ठाउँमा लगेर। अरू साथीहरूलाई जहाँ भेट्यो त्यहीँ मार्यो, गिरफ्तार गरेका ठाउँमा त्यहीँ मार्यो, घरमा बसेका ठाउँमा भाँटा तिखारेर गुन्डाहरूलाई मार्न लगायो, गोली हानेर थुप्रै साथीहरूलाई मार्यो, विभिन्न ढङ्गले हत्या गर्यो। जोखिमपूर्ण बाटो थियो र हामी जो मारिनबाट जोग्यौँ, मलाई पनि 53 वर्षको कैद सजाय सुनाएको थियो। त्यो घट्दै घट्दै गएर 10मा हामीले ल्यायौँ। 10 वर्ष मुद्दा सिद्धिएपछि लाज शरम नमानिकन बिना मुद्दा 4 वर्ष छोड्दैन, अब के गर्ने, राखेको राखे, अरू 4 वर्ष 14 वर्ष थुन्यो। जोखिमपूर्ण थियो। अबको आन्दोलन त्यस्तो जोखिमपूर्ण चाहिँ छैन। त्यो जोखिमपूर्ण आन्दोलन 97 सालमा जुन जोखिमपूर्ण आन्दोलन गर्नुभयो गङ्गालालहरूले, त्यो जोखिम हाम्रो समयमा पनि थिएन, किन समाज अलिक सचेत भएको थियो। हामीले लुक्ने सेल्टर जनतामा पाउँथ्यौँ, लुकेरै हामी जेल पऱ्यौँ, जेल नपर्दा हामीले लुकेरै काम गऱ्यौँ। हामी जेल परेपछि अरू साथीहरूले लुकेरै काम गर्नुभयो त 47 सालमा बहुदल आएसम्म लुकेरै काम गर्नुभयो। लुक्ने ग्राउन्ड किन जनतामा चेतना आइसकेको थियो, ज्यान जोखिममा राखेर पनि जनताले लुकाउँथे। पहिले त्यस्तो अवस्था थिएन। हाम्रो समयमा आइपुग्दा महिलाहरू भूमिगत भएर होलटाइमर भएर काम गर्ने एउटा परिपाटी हामीले सुरु गऱ्यौँ र एउटा नयाँ अध्याय, नयाँ अभ्यास, कमिटीमा, लिडिङ कमिटीमा महिला राख्ने अभ्यास पनि हामीले नै सुरु गऱ्यौँ। त्यो पनि हामीले अगाडि बढायौँ। थुप्रै अभ्यासहरू। र हामीमा साँगुरोपन, पछौटेपन थिएन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी युवा थियौँ। युवा आफूलाई एउटा एक प्रकारको परिस्थितिसँग एडजस्ट हुनुपर्छ भन्ने भावनाभन्दा परिस्थितिलाई बदल्नुपर्छ भन्ने भावना युवाहरूमा बढी हुन्छ। यसलाई लिएर युवाहरू अगाडि बढ्ने हो।